र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हजुर,
कसरी चिन्नुहुन्छ?
एउटा सपना बोकेको मान्छे, एउटा कहिले हार नमान्ने मान्छे, एउटा लक्ष्यलाई हुन्छ नि जसरी पनि हासिल गर्छु भन्ने मान्छे,
थप केही?
एउटा आशावादी, भोलिको दिनमा नेपालको सिने जगत धान्ने मान्छे।
तपाईँको फिल्म बसन्त आउँदैछ, त्यसमा तपाईँको भूमिका के छ त्यहाँबाट जाउँ।
हजुर हजुर। बसन्त फिल्ममा चाहिँ मेरो पात्र प्रेम भनेर छ। अब मेरो क्यारेक्टर नामले नै लगभग त्यसको के हो पात्र भन्ने जस्टिफाई गर्छ। प्रेम भन्ने बित्तिकै लभ, त्यही रिलेटेड छ बसन्तमा। मोरओभर एउटा मेरो चाहिँ लभ केमिस्ट्री र लभ रिलेटेड कुराहरू चाहिँ देख्न पाइन्छ बसन्तमा।
बसन्त फिल्ममा बढी जातिवादी कुरा छ नि त, ट्रेलर टिजर हेर्दा तपाईँ त्यसमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। सबैजनाले मलाई खै किन हो अब प्रकाश सरको विगतका गीतहरू सायद दुई तिनवटा त्यस्तो आएको हुनाले फिल्म पनि त्यही नै हो भन्ने ठम्याउनु भएको छ। तर मलाई त्यस्तो लागेको छैन, किनकि अब फिल्म पनि गऱ्यौँ, स्क्रिप्ट पनि सबै हामीले पढेको नै हो, फिल्म गऱ्यौँ पनि। जातीय विभेदमा मात्रै फिल्म बनेको छैन। मैले जस्तो भने नि, प्रेम मेरो पात्र छ, उसको लभ स्टोरी हेर्न सकिन्छ त्यहाँ। त्यो बेलाको त्यो समयको भनौँ न समाजमा घटिरहेको जे जे पनि घटनाहरू थियो सबै कुरालाई समेटेर बनाइएको एउटा सुनौलो बसन्त देखाइएको छ।
प्रकाश सपुतको गीतहरूले बजारमा आएपछि जुन चर्चा पाउँछन् होइन, फिल्मले त्यही स्तरको चर्चा पाउँछ कि तपाईँलाई के लाग्छ?
हजुर, हिजो अस्ति पनि उहाँको बारेमा भनौँ न मैले बयान गरेको थिएँ, गर्दा गर्दा म थाकिसकेँ। उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ एक असल मान्छे, असल गीतकार, राम्रो सर्जक, उहाँ सबै कुरा। र गीत मात्रै होइन, उहाँले सायद जे कुरा छुनुहुन्छ नि त्यो कुरा चाहिँ चल्छ, त्यसमा चाहिँ म विश्वस्त छु।
उहाँसँगको सहकार्य तपाईँको कसरी सम्भव भयो?
उहाँसँग चाहिँ म अडिसनको थ्रु नै गएको हो।
ए
मेरो गुरु हुनुहुन्थ्यो, गुरु हुनुहुन्छ सन्जोग रसाइली सर। उहाँले चाहिँ यो क्लोज अडिसनको बारेमा मलाई जस एउटा इन्फर्मेसन दिनुभएको थियो। मेरो क्यारेक्टर चाहिँ म्याच हुने हुँदा चाहिँ एकचोटि अप्लाई गर भनेर अनि त्यहाँ गएँ। अनि जस त्यही अडिसनको थ्रुबाट चाहिँ उहाँसँग सहकार्य गर्न मौका पाएँ मैले।
कति हुनुहुन्थ्यो प्रतिस्पर्धी, कतिजनामा तपाईँ छनौट हुनुभयो?
यस्तो थियो, म फिल्म पढेर धेरै ठाउँहरूमा अडिसन दिइरहेको थिएँ। अनि एक समयमा चाहिँ मलाई यो अडिसन माथिबाट यो विश्वास नै थिएन कि अडिसनमाथि। अनि हरेक फिल्महरूको अब अडिसन हुने होइन, त्यो अलरेडी फिक्स हुन्थ्यो पात्र क्यारेक्टरहरू, त्यो एउटा नामको लागि अडिसन हुने गर्थ्यो, त्यो कल्चर थियो एउटा। अनि मलाई लाग्यो यो पनि त्यस्तै होला। म गएको थिएन, त्यहाँ के थियो, कतिजना भइरहेको थियो, के भइरहेछ भने मलाई त्यो उनी आइडिया नै थिएन। सरले गाली गरेपछि लास्ट मोमेन्टमा चाहिँ मैले आफ्नो ल ठिक छ लुक्स म्याच गरिसकेपछि एउटा हुन्छ नि डिजिटल अडिसन पठाएको थिएँ। अनि त्यसपछि चाहिँ फर्दर हुँदा हुँदा चाहिँ म जोडिन पुगेँ।
खुसी हुनुहुन्छ?
एकदमै खुसी। मैले मेरो फिल्मी करियर सुरुवात गरेदेखिको नै भनौँ न अहिलेसम्मको ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई बसन्त पाउनु चाहिँ। त्यो भएर चाहिँ खुसी चाहिँ अभियसली एकदमै छु।
तपाईँ बच्चैदेखि फिल्म गर्छु, हिरो बन्छु भन्ने रहर थियो कि कसरी आउनुभयो त?
त्यो कुरा चाहिँ मलाई पनि कता कता खै म कसरी आएँ किन आएँ भन्ने लाग्छ। तर एउटा रोचक एउटा मलाई हुन्छ नि नोस्टाल्जिक मुमेन्ट स्कुल पढ्दाखेरिको चाहिँ याद छ कि मलाई।
हजुर।
क्लासमा सबैजनाले टिचरले सोध्छन् नि त, तिमी के बन्छौ, तिमी के बन्छौ भनेर।
मलाई थाहा थिएन, केही पनि आइडिया थिएन। आउट अफ नोवेयर म उठेर सर म हिरो बन्छु भनेको त्यो मोमेन्ट मलाई अझै पनि याद छ क्या। सायद त्यो थियो होला पहिलेदेखि।
तपाईँले यति धेरै म्युजिक भिडियो त धेरै खेलिसक्नुभयो, फिल्म पनि खेलिरहनु भएको छ, म कहाँ छु भन्ने थाहा छ तपाईँलाई?
हजुर,
नेपाली फिल्म क्षेत्रको,
नेपाली फिल्म क्षेत्रलाई बुझ्न गाह्रो छ एकदमै। सुरुमा फिल्म के हो बुझ्न गाह्रो भयो मलाई, अहिले चाहिँ नेपाली फिल्म इन्डस्ट्री के हो बुझ्न गाह्रो छ। साँच्चै तपाईँले सोधेको प्रश्नको चाहिँ उत्तर अहिले मसँग छैन। म कहाँ छु, मेरो स्थान के हो यो क्षेत्रमा चाहिँ, त्यो चाहिँ म अन्यलमै छु।
नेपाली फिल्ममा अवसर पाउनको लागि के चाहिन्छ तपाईँ अहिलेसम्म बुझेको?
अब मेरै इक्जाम्पल दिँदा चाहिँ सुदूरपश्चिम मिली चेलो कैलाली मेरो घर, सायद मेरो सहरमै त्यो बेलामा यो क्षेत्रमा कोही पनि हुनुहुन्न थियो भनौँ न, मलाई एउटा हिसाबले गाइड गर्ने अथवा फिल्म यो भन्ने कोही पनि हुनुहुन्न थियो। म मनमा एउटा अठोट लिएर एउटा सपना बोकेर अघि बढेँ। प्राथमिकता मैले कलालाई नै दिएँ र अहिले यहाँसम्म छु। र मलाई लाग्छ प्रायोरिटी चाहिँ आफ्नो दृढ इच्छा शक्ति र आफ्नो मेहनत नै हो जस्तो लाग्छ मलाई।
यहाँ नातावाद आफन्त हुनुपर्छ भन्ने पनि छ नि त,
हजुर हजुर, गर्छ त्यसले, अब अलिअलि सपोर्ट त गरिहाल्छ। अब भनौँ न आफ्नै बस छ भने आफूलाई धेरै ठाउँमा सुविधा मिल्छ, पैसा तिर्न पर्दैन भने जस्तै हो।
आफ्नै आफ्नै साधन छ भने।
साधन छ भने भनौँ न पब्लिक ट्रान्सपोर्टेसन अथवा कुनै सङ्घमा आबद्ध छ भने त अभियसली केही न केही हेल्प त मिल्छ। त्यो हुन्छ, प्लस पोइन्ट त छ, अभियसली छ, छैन भन्न त मिल्दैन।
तपाईँले अहिलेसम्म काम गर्दै गर्दाका त्यस्तो नमिठो पल,
नमिठो पल काम भनौँ न, काम गर्दाखेरि अथवा काम न भनौँ न यो क्षेत्रमा छिर्नुभन्दा पछि अघि चाहिँ
कति त्यस्तो घटना हुन्छ नि त नमिठो, अब फिल्म क्षेत्रमा त धेरै।
यसो अब म अलिकति इन्ट्रोभर्ट पहिलादेखि नै अलिक कम बोल्ने, अनि फार्मेसी पढेर आइसकेपछि चाहिँ अब मेरो प्रोफेसन म सिफ्ट गर्छु भन्ने जुन आफूले डिसिजन मेक गरेँ, कसैलाई भन्न सकिनँ त्यो बेलामा चाहिँ।
हजुर,
अनि नभनिकन भनौँ न 1-2 वर्ष म लुकेर पढेको थिएँ। सायद त्यो क्षण चाहिँ अलिकति मेरो लागि चुनौतीपूर्ण र सङ्घर्षपूर्ण थियो होला।
तपाईँले फिल्म खेल्नुभयो, फिल्ममा सुटिङमा चाहिँ खिचियो, तर पछि फिल्ममा पर्दामा हेर्दाखेरि, हलमा बसेर हेर्दाखेरि आफ्नो रोल काटिएको त्यस्तो केही पल छ?
हजुर,
मैले खास अघि त्यहाँ जोड्न खोजेको थिएँ।
ए त्यस्तो त्यो कुराहरू चाहिँ अब कति कुराहरू चाहिँ फिल्म मेकिङमा पनि भर पर्छ त्यो कुराहरू।
हजुर,
कति कुराहरू फिल्मको लेन्थले गर्दा घटाउनु पर्ने हुन्छ, कति कुराहरू इरिलेभेन्ट हुँदाखेरि हटाउनु पर्ने हुन्छ। अब जस्तै कति कुराहरू सेन्सरले हटाइन्छ, धेरै कुराहरू हुन्छ। अब जुन भिजनले डाइरेक्टरले डिरेक्सन गरेर त्यो फिल्म बनाइरहनु भएको छ त्यसमा भर पर्छ। सायद कुनै कुरा हेर्दाखेरि यो कुरा चाहिँ अलिकति हटाउँदा चाहिँ बेटर हुन्छ भने why not भन्ने कुरा पनि हुन्छ। त्यो कुराहरू हुन्छ, मेरोमा पनि घटेको छ त्यो कुराहरू चाहिँ, सायद त्यो रिजनले होला।
भन्न मिल्छ?
अब ठ्याक्कै मैले धेरै फिल्महरू त गरेको छैन, तर जति पनि फिल्म गरेछु जे होस् भएको छ।
तपाईँलाई के लाग्छ नेपाली फिल्म क्षेत्रमा टिक्नको लागि के चाहिन्छ?
नेपाली फिल्म क्षेत्रमा टिक्नको लागि मैले भनिहालेँ, मलाई लागेको चाहिँ एउटा आफूमा कला हुनु पऱ्यो, एउटा इच्छा शक्ति हुनु पऱ्यो, गर्छु नै, गरेर नै छाड्छु भन्ने हुनु पऱ्यो। अब बिसाइड that अब तपाईँले भने जस्तो नातावाद सबै वादहरू हुनुपर्छ जस्तो लाग्छ।
फिल्म खेलेर टिक्न सम्भव छ?
छ
वर्षमा कतिवटा फिल्म पाइयो भने चाहिँ नेपाली फिल्म क्षेत्रमा टिक्न सकिन्छ?
यसो छ, मान्छे फिल्ममा चाहिँ पैसा कम नै हो हेरिकन, तर कस्तो छ भन्दाखेरि त्यो फिल्मले पाउने अवसरहरू चाहिँ धेरै हुन्छ, त्यो चाहिँ ग्र्याब गर्न सक्नुपर्छ। जस्तै मैले अहिले भनौँ न धेरै त गर्न पाएको छैन, अवसर मिलेको छैन, तर पनि त्यसले चाहिँ धेरै बाटोहरू खुलाइदिएको छ।
अहिले पछिल्लो समय भन्दा नि यो त अगाडिदेखिकै हो हुनु चाहिँ होइन, हिरो हिरोनी बन्ने त्यसपछि विदेश पलायन हुने, तपाईँको त्यस्तो केही छ?
मेरो त्यस्तो कहिले पनि छैन। मलाई फार्मेसी पढ्दाखेरि चाहिँ धेरै पहिला नै अफर चाहिँ आएको थियो भनौँ मास्टर्सको लागि। म सायद जाने भएको भए त्यो बेला नै जान्थेँ होला। अहिले चाहिँ म त्यस्तो केही पनि छैन।
भनेपछि नेपाली फिल्म क्षेत्रमै तपाईँ रहनुहुन्छ।
हजुर हजुर, नेपालमै रहन्छु।
तपाईँलाई धेरै
यो क्षेत्रमा रहे पनि म नेपालमै हुन्छु होला, हुन्छु नै।
भनेपछि 25सम्म तपाईँलाई फिल्ममा देख्न पाइन्छ लामो समयसम्म रहनुभयो भने त अब फिल्म त गरिहाल्नुहुन्छ नि तपाईँ, त्यसकै लागि त दिनरात खटिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
तपाईँलाई म एउटा भाग्य चिट्ठा गेम खेलाउँछु होइन, जसमा चाहिँ विशाल चस्मा घरबाट चस्मा पाइने हुन्छ।
हजुर।
फर्स्टमा टिपेको पऱ्यो भने नभए त्यस पछाडिका उत्तरहरू तपाईँले दिनुपर्ने हुन्छ है त।
ल,
यहाँ चाहिँ 5वटा चिट्ठा छ, एउटामा चाहिँ चस्मा छ, अरूमा चाहिँ प्रश्नको उत्तर छ। तपाईँले मलाई टिपेर दिनुपर्ने हुन्छ। त्यसमा 5वटा चस्मा छ, तपाईँको भाग्य छ भने चस्मा पर्छ, त्यसपछिको त तपाईँले दिन्न भन्न पनि पाउनुहुन्छ, नभए अरूमा चाहिँ प्रश्न छ, तपाईँले मलाई टिपेर दिनुपर्ने हुन्छ।
यो मध्ये एउटामा चाहिँ चस्मा नै छ। अच्छा,
तपाईँको भाग्य कतिको छ यहाँबाट हुन्छ।
सुरुमा त यसमै आँखा गयो। ल,
ल तपाईँ चस्मा चाहिँ पाउनु भएन होइन। तपाईँ कुनै नगरपालिकाको मेयर हुनुभयो भने के गर्नुहुन्छ?
अब विकास गर्छु होला। जस्तै मेरो प्रोफेसन म मेडिकल फिल्ड हुँदा चाहिँ प्रायोरिटी त्यहाँबाट चाहिँ मैले सुरुवात गर्छु होला। मान्छेको हेल्थ इस्युजबाट चाहिँ मैले सुरुवात गरेर त्यो पूर्वाधारहरू निर्माण गरेर हुन्छ, के गरेर हुन्छ, त्यहाँदेखि चाहिँ मैले सुरुवात गर्थेँ होला।
अहिलेको फिल्म क्षेत्रको समस्यालाई?
फिल्म क्षेत्रको समस्यालाई चाहिँ मलाई लागेको कुरा यो धेरै पहिलेदेखि नै हो। हाम्रो नेपाल फिल्म इन्डस्ट्रीमा चाहिँ अलिकति भनौँ न सिटी एरियाभन्दा बाहिर चाहिँ अब त्यो कसको पहलमा हुन्छ थाहा छैन, कसले जे होस् एटलिस्ट सिङ्गल थिएटरहरू चाहिँ खोल्न जरुरी छ जस्तो लाग्छ। किनकि जति पनि यो हाम्रो फिल्म बनिरहेको छ, जति पात्र हामीले फिल्ममा देखाइरहेका छौँ, जसलाई रिलेट गर्छ त्यो मान्छेहरूले चाहिँ त्यो फिल्महरू हेर्नै पाउनु भएको छैन जस्तो लाग्छ कि। त्यो भएर चाहिँ सायद त्यो चाहिँ एउटा विषय हुनसक्छ।
अर्को
ए भनेपछि
पाँचवटै तपाईँलाई मनपर्ने कलाकार र किन?
सानोदेखि नै सबैको बेस्ट भन्ने हुन्थ्यो कि बेस्ट पेन, बेस्ट कलर। मेरो त्यो बेस्ट भन्ने कहिले नै भएन, त्यो किन भएन मलाई पनि थाहा छैन कि, मलाई बेस्ट भन्ने नै छैन। तर मलाई मनपर्ने कलाकारहरू चाहिँ खै किन पहिलेदेखि अर्पण थापा दाईको चाहिँ आउँछ। मैले उहाँको सायद नेपाली फिल्म धेरै हेरेर हो कि जस उहाँको एक्टिङदेखि सबै कुरा मनपर्छ मलाई।
नेक्स्ट, तपाईँलाई अहिलेसम्म गरेकोमा होइन मन परेको कुनै डायलग वा कुनै अभिनय गरेर देखाउनु
डिसेम्बर फल्स मेरो पहिलो फिल्म, मेरो एकदमै एकदमै हुन्छ नि मनको नजिक पनि छ। त्यो फिल्मको एउटा डायलग छ,
हुन्छ।
you will know how it feels.
यति हो, ठिक छ।
हजुर, त्यो चाहिँ एउटा वार्निङ जस्तो थियो क्या।
ल अर्को
म त्यसमा चाहिँ मेरो एन्टागोनिस्ट रोल छ, अनि उसले यस्तै चिटमा नोट छोडेर जान्छ क्या, you will know how it feels भनेर क्या। त्यो चाहिँ मलाई एकदमै मनमा गढेको र सायद सधैँभरिसम्म याद हुने कुरा मेरो लागि चाहिँ छ नि। यसमा गिफ्ट त छ होइन पक्कै?
छ, मजाले छ, 100% छ, एउटामा त 100% छ। सुटिङ गर्दा, फिल्मको सुटिङ गर्दा प्रायः जसो लभ परिरहेको हुन्छ, तपाईँको त्यस्तै कुनै केही छ
हजुर, फिल्म मेरो प्रोसेस चाहिँ फेरि यसबाटै जोड्न चाहेँ मैले।
सुटिङमा?
सुटिङमा चाहिँ मेरो एक्टिङको प्रोसेस चाहिँ इमेजिनेसन हो। अब कतिचोटि मैले अरूसँग लभ पार्छु अथवा त्यो चाहिँ मेरो भइरहन्छ, तर इमेजिनेसनमा, तर रियलमा चाहिँ अहिलेसम्म छैन।
रियलमा चाहिँ अहिलेसम्म लभ परेको छैन।
भनेपछि तपाईँको अहिलेसम्म
तर त्यो इमेजिनेसन नै मेरो यति रियल हुन्छ कि त्यो साँच्चीकै नै हुन्छ क्या मेरो लागि त्यो क्षणको लागि। तर अब त्यो कट हुने बित्तिकै चाहिँ फेरि छैन।
अब सक्यो।
हजुर, भनेपछि यो चाहिँ चस्मा रहेछ मेरो लक भनेपछि।
लास्टमा त चस्मा नै हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। लास्ट तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ चस्मा परेको छ भनेको।
अनि मैले जान जानी यस्तो गरेको, म चाहन्थेँ कि उहाँले मलाई एकदम प्रश्नहरू सोध्नुहोस्, मैले मेरो मनको कुराहरू पोखौँ, त्यही भएर नि मैले लास्टमा चुज गरेको। यसलाई पनि लककै रूपमा लिन सकिन्छ, लास्टमा आयो नि त।
एकदम बिचमा आउनुपर्ने हो, लास्टमा आयो तपाईँको। तपाईँलाई अब जीवनमा के गर्न मन छ?
फिल्म गर्न मन छ, बनाउनु मन छ।
आफैलाई बनाउन मन पनि छ।
हजुर,
जीवनमा सफल हुन के गर्नुपर्छ?
यो प्रश्न पहिला म सानै छँदाखेरि मलाई याद छ, यसको उत्तर दिएको थिएँ मैले स्कुलमा चाहिँ। त्यो एममा, त्यो लक्ष्यमा पुग्न के गर्छौ तिमीले भन्दाखेरि म हिँडिरहन्छु भनेको थिएँ। किन भनेको थिएँ, अहिले चाहिँ मलाई फिल भइरहेछ हिँडी चाहिँ रहनुपर्ने रहेछ। बाटो बिराइएला, कसैले गलत बाटो देखाइदेला, तर हिँडिराख्यौँ भने हामी एक न एक दिन अवश्य त्यहाँ पुग्छौँ। हिँडी चाहिँ रहनु पऱ्यो, हार मान्नु भएन,
जीवनमा पैसा कतिको आवश्यक छ?
आवश्यकता एकदमै छ।
सम्बन्ध कि पैसा भनौँ के छान्नुहुन्छ?
होइन, त्यो कुराहरूमा चाहिँ सम्बन्ध नै हो, त्यतिको इम्पोर्टेन्ट पनि छैन। अब डेली लाइफ चलाउनलाई, आफूलाई चलायमान राख्नलाई, हरेक कुराको लागि अब मान्छेलाई बाँच्नलाई चाहियो, भनौँ न, खानलाई चाहियो, हरेक कुरा गर्नलाई चाहियो, इम्पोर्टेन्ट छ। तर कुनै सम्बन्ध र पैसालाई तुलना गर्न चाहिँ सकिँदैन।
तपाईँको बाल्यकाल
मेरो त्यही कैलालीमा गाउँमा अत्तरिया।
त्यस्तो केही पल? तपाईँले अघि भर्खरै बाल्यकालमा चाहिँ उत्तर दिएको थिएँ भन्नुभयो, त्यही भएर मैले बाल्यकालमा चाहिँ तपाईँको मिठा मिठा किस्साहरू छ।
मैले बाल्यकाल, हजुर त्यही मैले यही कुराले नै मलाई एउटा भन्छ नि, एउटा राम्रो कलाकार बन्न हेल्प गरिरहेको छ जस्तो लाग्छ मलाई मेरो बाल्यकालले नै। किनकि जुन समयमा म जुन ठाउँमा हुर्किएँ त्यहाँ मैले धेरै कुरा देखेँ, धेरै कुरा एक्सपिरियन्स गर्न पाएँ। अब हामीले जे कुरा देखेको छौँ, आफैले भोगेको छौँ, त्यो कुरा फेरि रिपिटेडली एक्टिङमा उतार्न गाह्रो हुँदैन, नदेखेको कुरा गाह्रो हुने हो। मेरो बाल्यकालमा मैले नदीमा नुहाउन गएन कि हुन्छ नि, जङ्गलहरूमा त्यो एक्सप्लोर गर्न गएन कि गाउँमा। मेरो कस्तो भन्दाखेरि सहर जस्तै तर वरिपरि गाउँहरू क्या, अनि त्यो हुँदा चाहिँ मैले सबै कुरा एक्सपिरियन्स गर्न पाएँ कि। अनि त्यो हजुरको स्पोर्ट्सदेखि लिएर हुन्छ कि हजुरको भनौँ न म्युजिकल कुराहरू हुन्छ कि, सबै कुरा एक्सपिरियन्स गर्न पाएँ। मेरो बाल्यकाल चाहिँ त्यसरी बितेको थियो।
बा आमालाई कसरी सम्झिनुहुन्छ?
बा आमालाई चाहिँ, मम्मी चाहिँ मेरो अलिक क्लोज हुनुहुन्छ, त्यही भएर नि उहाँहरूले धेरै गर्नुभएको छ जोस् मेरो लागि।
बा आमाको लागि कसैले एक दुई शब्द भन्नुभयो भने के भन्नुहुन्छ?
अलि पहिले चाहिँ फार्मेसी पढिरहेको थिएँ, भगवान् चाहिँ मान्दिनँ थिएँ मैले। जब डिपली फार्मेसीमा जाँदै गएँ, भगवान् हुनुहुन्छ भन्ने मलाई आभास भयो, अनि अलिकति त्यतातिर पनि अग्रसर भएँ। बा आमालाई चाहिँ मैले भगवान्कै उसमा राख्छु।
साथी कस्तो हुनुपर्छ?
साथी भनेको दुःख पर्दा पनि सँगै होस्, सुखमा पनि सँगै होस्, केही नहुँदा पनि सँगै होस्, सबै थोक हुँदा पनि सँगै होस्, साथी त्यस्तो हुनुपर्छ।
गर्लफ्रेन्ड छैन त भन्नुभयो, त्यही भएर कस्तो चाहना त हुन्छ नि त, यस्तो भइदियोस्, यस्तो पाए चाहिँ म लभ गर्छु भन्ने।
अब हाम्रो क्षेत्र हेरिकन त बुझ्ने हुनुपर्छ, यो क्षेत्रलाई चाहिँ बुझेको भइदिए चाहिँ अझै राम्रो। अब धेरै मान्छेले हाम्रो क्षेत्रलाई बुझ्न गाह्रो छ, त्यही अलिकति यो क्षेत्रलाई स्पेसिफिक यो फिल्म क्षेत्रलाई बुझेको मान्छे भए चाहिँ अझै राम्रो।
मायालाई परिभाषित गर्नु पर्यो भने
यसको उत्तर चाहिँ अहिले मैले दिन सकिनँ, क्षमा चाहन्छु। जुन दिन मैले कसैलाई
माया गर्छु।
त्यो दिन यसको परिभाषा दिउँला।
साथी होस्, बाआमा होस् वा नाता कोही आफन्तहरू होस् होइन, उनीहरूसँग सधैँभरि एउटै सम्बन्धमा रहिन के गर्नुपर्छ भनेको सम्बन्ध टिकाउन के गर्नुपर्छ?
तपाईँलाई लागेको? यो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बिनाको सम्बन्ध है, अरू बाहेक त्यो बाहेक।
म हजुर हजुर, कुनै पनि मलाई लाग्छ सम्बन्ध टिकाउनलाई चाहिँ समय आवश्यक हो जस्तो लाग्छ, समय दिनुपर्छ। मेरो एकदमै मिल्ने साथीहरू थियो बेङ्गलोरमा पढ्दाखेरि एकदमै मिल्थ्यो, तर अब यता आएपछि खोइ त्यो डिस्टेन्स भयो क्या, आफै हामी अलिकति टाढिँदै गयौँ। यसो सोध्छु कहिलेकाहीँ किन भयो होला भन्दाखेरि समय नदिएर। जस्तै म जोसँग जति समय बिताइरहेको छु सायद उसँग त्यो सम्बन्ध अझै प्रगाढ अझै स्ट्रङ हुँदै जान्छ। हामी छुट्टिँदै गयौँ भने चाहिँ सम्बन्ध टिकाउन गाह्रो हुन्छ।
हाम्रो समाज अहिले सामाजिक सञ्जाल अझ विशेष त कतातिर गइरहेछ जस्तो लाग्छ?
हजुर
एउटा फिल्म चल्नुभन्दा अगाडि नै उसको नकारात्मक बढी कुरा गर्ने होइन, अर्काको गाली गलोज गर्ने, आफ्नो फिल्म मात्रै राम्रो भन्ने जुन छ नि नेपाली फिल्म क्षेत्रमा अहिले एकदमै धेरै केही समय यता अरूकोलाई गिराएर आफ्नोलाई राम्रो भनेर आफ्नो आफ्नो मान्छेको लागि चाहिँ तारिफ गर्ने, आफूसँग जो टाढिएको छ उसलाई नराम्रो भन्ने, यसलाई तपाईँ के भन्नुहुन्छ, कसरी निहालिरहनु भएको छ?
हजुर हजुर, हाम्रो क्षेत्र त्यो ऊ जस्तै हो क्या, त्यो एउटा जोक छ नि, एउटा मान्छे गधा बोकेर हिँडिरहेको हुन्छ अनि त्यो त्यही मान्छेहरू के हेर गधालाई भारी नबोकाएर हिँडाएर गइरहेछ भनेर उसलाई हेला गर्छन्, फेरि उसले गधालाई आफ्नो टाउकोमा बोक्छ, फेरि त्यो मान्छेले भन्छ हेर यो त के हो गधालाई टाउकोमा बोकेर हिँडिरहेछ, फेरि अर्को मान्छेले भन्छ फेरि गधामाथि बस्छ। त्यही समाजै त्यस्तै हो, हाम्रो यो क्षेत्र पनि त्यही हो, भन्नेले भनिरहन्छन्, आफ्नो काम गरिरहनुपर्छ।
तपाईँलाई अब खेल्न मन लागेको फिल्म कोसँग, फिल्म खेल्न कोसँग मन छ? यसको काम पाए, यसको प्रोजेक्ट पाए चाहिँ अलिकति हुन्थ्यो कि भन्ने त्यस्तो कोही?
दिपेन्द्र के खनाल दाई, प्रदीप भट्टराई दाई, दिनेश राउत दाई, लक्ष्मण रिजाल दाई, चारजना भयो, पाँचजना भयो,
चारजना भयो, अब एकजना।
अनि नवल दाई।
तपाईँलाई कस्तो खालको फिल्म चाहिँ खेल्न मनपर्छ, कुन जर्नाको?
मलाई सानैदेखि फिक्सनतिर चाहिँ अलिक प्रभावित थिएँ, मन परेपछि फिक्सन हो, नेपालमा चाहिँ त्यो पोसिबल खासै छैन, त्यो हुँदा चाहिँ त्यसपछिको चाहिँ थ्रिलर सस्पेन्स
तपाईँलाई आफू एक्सनतिर मनपर्छ कि लभ स्टोरीतिर बढी रुचाउनुहुन्छ?
होइन, गर्न त सबै गर्छु, गर्न सक्छु, सकिन्छ। अब मलाई सुट हुने चाहिँ क्यारेक्टर म्याच हुने चाहिँ लभ हो कि जस्तो लाग्छ, लभ स्टोरीहरू हो कि जस्तो लाग्छ।
तपाईँलाई मनपर्ने हिरो?
अघि अर्पण दाई भनिसकेँ, अब
हिरोमा अहिले
हिरो आर्यन दाईलाई चाहिँ जस आर्यन दाईलाई भनौँ मनपर्छ मलाई आर्यन दाईको।
हिरो नि
हिरोइन चाहिँ गौरी मल्ल दिदी।
अहिलेको पुस्ताको
अहिलेको पुस्ताको चाहिँ स्वस्तिमा म्याम।
तपाईँलाई कुन हिरोइनसँग काम गर्नु मन छ?
ठ्याक्कै यही भन्ने चाहिँ छैन, अब कथाले मागे अनुसार, डाइरेक्टरहरूले चुज गरे अनुसार जोसुकै भए पनि मलाई सबैजनासँग मन छ।
अहिलेको वर्तमान अवस्थाको तपाईँलाई मनपर्ने नेता?
नेता अब यो कुरामा चाहिँ अलिकति अहिले म सक्षम छैन जस्तो लाग्छ, ठ्याक्कै जुन अवस्था यताउता हेर्दाखेरि धेरै कुरा बुझ्न बाँकी छ, धेरै कुरा सिक्न बाँकी छ, ठ्याक्कै यही भन्ने चाहिँ छैन।
त्यही पनि यो नेता चाहिँ ठिक छ भन्ने त्यस्तो केही?
मलाई काम राम्रो चाहिँ बालेन सरको लागेको, उहाँ पनि नेता नै हो देशको, उहाँ कामहरू हेरिकन बालेन शाह चाहिँ मलाई मनपर्छ, उहाँ चाहिँ मन पर्नुहुन्छ।
तपाईँलाई राजा मनपर्छ कि राष्ट्रपति?
यो फेरि त्यस्तै कुरा हुन त दुइटै त्यो क्षमता चाहिँ छैन जस्तो लाग्छ मलाई, ठ्याक्कै चुज गरिहालौँ भन्ने।
तपाईँलाई फिल्म बढी मनपर्छ कि म्युजिक भिडियो बढी मनपर्छ? कुनमा बढी रुचाउनुहुन्छ?
अभियसली फिल्म नै हो नि, तर त्यस्तो खासै डिफ्रेन्सिएट गरिहाल्नुपर्छ चाहिँ जस्तो लाग्दैन मलाई फेरि फिल्म र म्युजिक भिडियोमा। हुन त एउटै हो, फिल्ममा पनि त्यतिकै एफर्ट हो, म्युजिक भिडियोमा पनि त्यतिकै एफर्ट हो हरेक कुरामा। सिनेमाटोग्राफी उस्तै परे जस फिल्म क्षेत्रमा म्युजिक भिडियोमा एउटै हो, हाम्रो कोरियोग्राफर्सहरू एउटै हो, टिम सबै एउटै हो, त्यो हुँदा चाहिँ छुट्टै छुट्टै हो जस्तो चाहिँ लाग्दैन।
हाम्रो फिल्म क्षेत्रमा अहिले के कुरालाई चाहिँ सुधार गर्यो भने अझ माथि जान्छ जस्तो लाग्छ तपाईँलाई?
कति धेरै मेरै साथीहरू थिएटरमा एकदमै राम्रो काम गर्ने साथीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
हजुर
त्यसै गरी डाइरेक्टर्सहरू पनि हुनुहुन्छ।
हजुर।
धेरैजनाले काम नपाएको अवस्था छ, आफ्नो रिजन हुन्छ। त्यो कोर त्यहाँसम्म चाहिँ गएर सिलेक्ट गरेर मान्छेहरू निकालेर फिल्म बनाउन पाए चाहिँ समग्रमा सबैको विकास हुन्थ्यो जस्तो लाग्छ।
तपाईँलाई म दुई तिनजनाको नाम भन्छु, त्यसको बारेमा तपाईँलाई लागेको, उहाँहरूको बारेमा तपाईँलाई लागेको कुरा भन्नुपर्ने हुन्छ है त।
हजुर
अब
हजुर।
अनमोल केसी,
Anmol KC actor,
अरू केही?
Jerry film, good actor.
Palsa भन्नु, भन्नु प्लिज,
उहाँको
के कुरा मनपर्छ तपाईँलाई?
होइन, उहाँमा त्यो छ क्या चेन्जेस, त्यो मेहनत देखिन्छ कि जुन उहाँले जसरी सुरुवातीदेखि जुन उहाँको हामीले फिल्म हेर्दै आयौँ, जो अहिले जुन हेरिरहेछौँ त्यो मेहनत चाहिँ देखिन्छ। त्यसको लागि चाहिँ एप्रिसिएट गर्नुपर्छ। राम्रो कलाकार हो उहाँ।
प्रदीप खड्का,
प्रदीप खड्का, उहाँ पनि राम्रै कलाकार हो। उहाँलाई मैले चिनेको चाहिँ प्रेम गीतबाट हो। त्यो भएर चाहिँ जस एउटा केही नयाँ गरौँ, नयाँ चिज ल्याऊँ हाम्रो इन्डस्ट्रीमा भन्ने कलाकार हो जस्तो लाग्छ उहाँ चाहिँ।
स्वस्तिमा खड्का,
स्वस्तिमा खड्का उहाँ चाहिँ अलराउन्डर के, अलराउन्डर, जे गरे पनि सुहाउने, जे पनि पर्फेक्टली गर्ने उहाँले, जुनसुकै पात्र होस्, जहाँसुकैको होस्, जुनसुकै क्षेत्रको होस्, भेगको होस्, भाषा होस्, जेलाई पनि सुहाउँछ, पर्फेक्टली म्याच नै गर्छ।
दयान,
दयाङ दाई उहाँ चाहिँ अब खतरा थिएटर आर्टिस्ट, उहाँको पहिला मैले प्लेहरू हेरेको थिएँ थिएटरमा, उहाँसँग चाहिँ त्यसरी चिनजान भएको, त्यो भएर चाहिँ।
विजय बराल।
विजय बराल दाई उहाँ चाहिँ मेरो गुरु पनि हुनुहुन्छ। सायद उहाँलाई थाहा छ कि छैन, उहाँसँग मैले क्लास लिएको थिएँ, वर्कसपहरू लिएको थिएँ, उहाँसँग गुरु मान्छु उहाँलाई चाहिँ।
ए तपाईँलाई अब फिल्म क्षेत्रमा
हजुर
अब थप कसको फिल्ममा अब यो बसन्तपछि
हजुर।
गर्न मन छ?
अब पाउने बित्तिकै गरिहालौँ भन्ने पनि हुँदैन। कति कुराहरू चाहिँ कथा के छ, पात्र के छ, मलाई सुहाउँछ कि सुहाउँदैन भन्ने चाहिँ मैले त्यो पहिला सर्च गर्छु होला, बुझ्छु होला। मलाई म्याच गर्ने छ, मैले गर्न सक्ने, मैले न्याय दिन सक्ने कथावस्तु अथवा पात्र छ भने चाहिँ पर्टिकुलरली यो मान्छेको यो टिमको भन्ने चाहिँ छैन, जसको जुन जसोसुकैको पनि मैले गर्छु होला।
बसन्त फिल्मबाट तपाईँलाई कतिको अपेक्षा छ?
बसन्त अबको रेभोल्युसन हो जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा। जति पनि कलाकारहरू यो फिल्ममा हुनुहुन्छ, जसरी यो फिल्म बनेको छ, जुन विषयमा बनेको छ, जसरी यसको अहिले हाइप हामीहरू देखिरहेका छौँ, यो कुराले मलाई पक्कै पनि एउटा स्थानमा पुगाउँछ होला, एकदम आशावादी छु।
एउटा उचाइमा छ। बसन्त फिल्मले तपाईँलाई एउटा उचाइमा, एउटा हाइपमा पुर्याओस्, तपाईँलाई शुभकामना होइन।
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ अब होइन।
हजुर।
तपाईँलाई त्यस्तो भन्न मन लागेको,
बसन्त फिल्म हाम्रो चैत 22 गते रिलिज हुँदैछ, सबैजनाले हेर्न आइदिनु होला, हाम्रो फिल्मको पार्ट भइदिनु होला।
आफैले प्रश्न सोध्ने, आफैलाई हेरेर आफै उत्तर दिने।
हजुर। भोलिको दिनमा यो क्षेत्रमा धेरै चुनौतीहरू आउनेवाला छन्, कसरी सामना गर्छौ? म कहिले हार मान्दिनँ, आफ्नो आत्मविश्वासलाई अझै बलियो बनाई अघि बढ्नेछु।
अब चाहिँ तपाईँले दर्शक तपाईँ सबैजनालाई अन्तिममा भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
हजुर। सर्वप्रथम त ग्लोबल टिभीलाई एकदमै धन्यवाद, मलाई यहाँ यो सोकमा बोलाइदिनु भएकोमा।
र हाम्रो फिल्म बसन्त साँच्चै नै राम्रो बनेको छ। चैत्र 22 गते रिलिज हुँदैछ। हजुरहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा छ। हस्त, धन्यवाद।
हस्त, धन्यवाद। आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।